Hi guys, welcome back to my YouTube channel. अनि आज चाहिँ म खाँदैछु खसीको मासुसँग भात, सादा भात छ अनि खसीको मासु छ। तामाको अचार हो। अनि साग पनि थोरै ल्याएको छु, म सागहरू खाँदिनँ मासु हुँदा। मेरो चाहिँ मैले स्ट्यान्ड किने, के अरे यो क्यामेरा राख्ने स्ट्यान्ड किनेको छैन, त्यो भएर भिडियो गर्न चाहिँ आजभोलि गाह्रो भइरहेछ। खाएको भिडियोहरू गर्न ओर्न चाहिँ किन्नुपर्ने छ। तातो छ, एकदम भोक लागेको थियो, त्यही भएर कमसेकम खाँदैछु म चाहिँ। मासु हुँदा चाहिँ म एकदम मिठो गरी खाना खान्छु, अनि तातो पुरा खानै नसक्ने तातो। भर्खर पाकेको हो क्या, उम्लेको मैले लिएर आएको। मलाई चाहिँ मासुमा, खसीको मासुमा चाहिँ खसीको मासुको छाला पनि एकदम मनपर्छ, बेस्ट हो मेरो चाहिँ, मजाले खान्छु म चाहिँ। कसैलाई चाहिँ मन पर्दैन, म्याक्सिममलाई मन पर्दैन मैले सुनेको छु। मलाई चाहिँ यस्तै मासुहरू मनपर्छ पल मासुभन्दा। मासु। अखबारे पनि लिएर आएको थिएँ, तर अचारै पिरो रहेछ, तामाको अचार। बाबाले पछाडि समाचार सुन्दै हुनुहुन्छ, त्यसको पनि अलिअलि आउन सक्छ है। मलाई चाहिँ स्ट्यान्ड किनेर प्रोफेसनल्ली नै भिडियोहरू बनाउन मन छ, तर फेरि के भएर किन्दै किन्दिनँ। किन्दिनँ भन्दा नि अलिक च्यानल ग्रो होस् अनि किन्छु भनेको हो क्या। अब यो त अब रहरले बनाएको भिडियोहरू हो नि त यो मैले। अनि अब हेर्दै जाउँ, अब ग्रो भयो अनि राम्रै चल्दै गएछ भने चाहिँ प्रोफेसनल्ली नै बनाउन ओर्न थाल्नु पऱ्यो, माइक किन्नु पऱ्यो भनेको। मलाई चाहिँ कुकिङ भिडियोहरू पनि मनपर्छ बनाएको, अनि त्यसको लागि पनि चाहिरहेको छ, चाहिन चाहिँ। यहाँ झोलमा राख्यो भने तातो हुने रहेछ क्या। पकाइसक्यौँ, छिट्टो छिटो खाएँ क्या, फेरि भोक लागेको सुरुमा। अझ मजाले यो खानाहरू मासुहरू पनि मजाले देखाएर यस्तो पारेर बनाएको चाहिँ राम्रो हुन्छ। मैले एक दुईवटा बनाएँ कि, तर टाढाबाट भयो क्या, त्यो चाहिँ नजिकबाट भएन। त्योभन्दा त यही ठिक हो कि जस्तो पनि लाग्यो क्या मलाई।
अघाइसकेँ, डम्म भयो भुँडी। मम्मीहरू हुनुहुन्छ उता चाहिँ, अनि मम्मी मावलो कामाहरू गर्दै हुन्छ, अनि डिस्टर्ब हुन्छ भनेर यहाँ राखेको। बाबाले समाचार सुनेको चाहिँ सुनिराख। पानी खाँदै भात खाने बानी छ हौ, नराम्रो बानी भन्छन्। मासु हुँदा चाहिँ मिठो गरी भात खान्छु क्या म, मिठो लागेरै खाएको हो। अनि भेज हुँदा पनि यसो एक दुईवटा सब्जी कहिले कहिले चाहिँ मिठो लागेको हुन्छ, भोक लागेको बेलामा तातो तातो मिठो पनि, नभए अरू सब्जी खाँदा चाहिँ म यसरी मिठो गरी खाँदिनँ। फेरि मासु हुँदा चाहिँ हो एकदम मिठो गरी खाने, अरूलाई मिठो नलागे पनि आफैलाई मैले मिठो गरी खाएँ आज भन्ने जस्तो लाग्छ क्या। साग पनि छ, यो रायाको हो कि तोरीको के अरे मुलाको हो, तर खाइनँ, मिठै लाग्दैन, मासु मात्रै मिठो लाग्छ। अब चाहिँ लास्ट घाँस खान्छु नि, खाँदिनँ, भयो, कहीँ धेरै खाएँ। मासु मैले छालावालै ल्याएको थिएँ क्या म्याक्सिमम् मासुहरू। यहाँभित्र मासु छ, मकबाङ गर्नेहरूले त खानुहुन्छ नि यसरी, सट्ट तानेर आउँदैन। खोइ निकाल्नु, कहिले खाने गरेको छैन त्यसरी। रस छ अलिकति थोरै। So bye bye guys, I hope तपाईँहरूले इन्जोय गरिदिनु होला। म छिट्टै स्ट्यान्ड लिएर टक्कसँगले राखेर खानाहरूको पनि भिडियो देखाइवरी बनाएर खान्छु है त guys. Bye bye, good night.